गोली बुइङ बुइङ हानिदिन्छ, छातीमा हानिदिन्छ राज्यले। छोड्छ हामीलाई।
भनेपछि
धेर बोल्ने हो तपाईँ?
होइन, तपाईँ बोलेर बोल्नुभयो सर, सरकारले गलत काम गर्दा पनि तपाईँ साथ समर्थन गर्ने
ए सरकारले देशमा कुनै पनि आन्दोलन भयो, देशको कुनै पनि भ्रष्टाचारी आतंकवादी देशलाई चाहिँ विघटन गराउने कुनै पनि क्रियाकलाप हुँदैछ भने सरकारले त्यो चिजलाई नियन्त्रण गर्छ, चाहे भोलि तपाईँ नै किन नहुनु। हेर्नु सुवाङलाई कति विकास बजेट हेर्नु। अब खिस्ती सेवे युवा सङ्घको अध्यक्ष अब ताप्लेजुङबाट चुनाव लड्ने हो, युवा निकाल्दैछन्, यता हर्क साम्पाङ निक्लेका छन्, राई लिम्बूका छोरा पूर्वबाट निक्लेका छन्।
होइन? म
यो देशका कर्णधार र यो देशलाई एउटा न्यायपूर्वक तरिकाले दिन आउँदैछन् त तपाईँलाई के चाहिन्छ? छोरा अमेरिका र अस्ट्रेलिया हुन्छन्, मलाई त ओलीले दिएको छ भन्नुहुन्छ।
होइन, विकासको कुरा गर्नु न सर, के विकास गरेर छ?
सुन्नु, विकास भएको छ त। प्रत्येक नेपाली जनताका हातमा आइफोन छ, ठुला ठुला मल बनाएका छन्, बाटा खोलेका बनेका छन्, गाउँ गाउँमा बाटा पुगेका छन्, मान्छेहरू बिल्डिङ घरमा बसेका छन्।
अनि त्यो दैनिक रूपमा त्यो त प्रचण्डले गरे हो।
यहाँभन्दा विकास के चाहियो? अमेरिका अस्ट्रेलिया घुमेका छन्, प्लेनमा घुमेका छन्, गोजीभरि पैसा छ, आफ्नो यसलाई आराम लिने अनि आफ्नो नैतिकता गुमाएर नेतालाई मात्रै गाली गर्न मिल्दैन।
दैनिक रूपमा 1000 जना भन्दा बढी युवाहरू विदेश गएको छ।
त्यो के नेताले पठाएको? आफ्नो मोज मस्तीका लागि गएका हुन्, पैसा कमाउन गएका हुन्। त्यही जग्गा जमिन गरेर हाम्रा बाबुआमाले 12वटा सन्तान पाएर चाहिँ नङ्गा बसेर चाहिँ गाई र भैँसीको दुध खुवाएर तपाईँको लोकल खानेकुरा बनाएर यस्ता हाब्रे सन्तान जन्माएका हामी नि छौँ। हामी चाहिँ किन त्यो जग्गा जमिन छोडेर विदेश जानु? हामीले किन हलो जोत्न सकेनौँ, कोदालो खन्न सकेनौँ, धान रोप्न सकेनौँ, मकै रोप्न सकेनौँ, फापर रोप्न सकेनौँ? हामीले कृषिलाई माया गरेनौँ। हर्क साम्पाङको जस्तो गऱ्यो भने विकास हुँदैन।
होइन, ठिक छ सर, तपाईँले
संविधानभित्र बसेर नेतालाई आलोचना गर्न पाइन्छ, हामीले गाली गर्न पाइन्छ, हाम्रा नेता हुन्। तर सम्माननीय प्रधानमन्त्रीज्यू भनेको चाहिँ कस्तो प्रधानमन्त्री हो भन्नुहुन्छ भने यो देशको आउँदै गरेका भावी पुस्ताहरूलाई जस्तो हर्क साम्पाङ, बालेन, रवि लामिछाने, सुन्नु खेदेका होइनन्।
खेदिरहेछ नि त, ओलीले खेदिरहेछ त।
कसरी ओलीजीले खेलिया? माओवादीले खेदेको होइन धरानमा। हिजो अस्ति पनि उपमेयरले नि लफडा गरिदियो, त्यो बाबर मुखेहरूको माओवादीको। तपाईँको हर्क साम्पाङलाई अहिले पनि उपमेयरले लखेड्दैछन्। यो कुरामा प्रधानमन्त्री केपी शर्मा ओलीले कारवाही गर्नु हुँदैछ।
होइन, तपाईँ जतिको एमालेको झोले संसारमा मैले अहिलेसम्म देखिनँ भन्ने यहाँ कमेन्ट आउन सक्छ।
तपाईँ के कुरा गर्नुहुन्छ? सुन्नु, म कसरी एमालेको होइन होइन होइन, सुन्नु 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 सुन्नु,
किनभने नि सर, तपाईँले केपी शर्मा ओलीले जसरी बालेन शाहलाई काठमाडौँ महानगरमा खेदिरहेका छन्, त्यसमा तपाईँले कालो पट्टी लगाएर देख्नु भएन, तपाईँलाई एमालेको कालो पट्टीले छोप्यो।
अनि सुन्नु सुन्नु, प्रधानमन्त्रीले सुन्नु सुन्नु, प्रधानमन्त्रीले स्थानीयको मेयरलाई बोलाउँदा आउँदैनन् भने त्यस्ता मेयरलाई लगेर जेल हाल्नुपर्छ भन्ने मान्छे हो म। किनभने संविधान विपरीत हो त्यो। प्रधानमन्त्रीले स्थानीय निकायको मेयरलाई बोलाएपछि आफ्नो आलोचना गर्नु छ भने अगाडि कुर्सीमा बसेर प्रधानमन्त्रीलाई गाली गर्ने हो, पुस्तकमा लेखेर हुँदैन बालेनले।
अनि अब फेरि प्रश्न, तपाईँलाई अब एउटा प्रश्न, अब फेरि म तपाईँलाई प्रश्न गर्छु, तपाईँलाई फेरि म प्रश्न गर्छु, तपाईँकै एमालेको पार्टीको उपमेयर होइन, तपाईँ एमालेको, तपाईँ स्वीकार्नुहोस्, तपाईँ स्वीकार्नुहोस्,
बुझ्नुभयो तपाईँले? संविधान विपरीत हो बालेनको। मेरो एमाले पार्टी होइन, म प्रधानमन्त्रीजीको बिग फ्यान हो, तर म कुनै पार्टीको होइन, न म काङ्ग्रेसको, न एमालेको, न हर्केको, न बालेनको, म एउटा स्वतन्त्र कम्युनिस्टको विचार बोकेको एउटा स्वच्छ नागरिक हो।
तपाईँ स्वीकार्नुहोस् सर, तपाईँ स्वीकार्नुहोस्, तपाईँ एमालेकै झोले हो।
म बार बार भन्दै आएको छु तपाईँहरूलाई, म प्रधानमन्त्री केपी शर्मा ओलीको काम देखेर आज हेर्नु, नेपाली जनता 80,000 दिन्थ्यो भने अब यहाँ 80 करोड आउनेवाला छन्। ठाउँ ठाउँमा रिबन काट्नु भएको छ, कस्ता रोड बनाउनु भएको छ, कस्ता पुल बनाउनु भएको छ।
कहाँ बनाउनु भयो पुल?
शेरबहादुर देउपाले अहिलेसम्म एउटा कुनै काम उद्घाटन गरेको छ भने मलाई देखाइदिनु।
पुल कहाँ बनाउनु भयो भन्नुहोस्?
उहाँहरू ललितपुरमा रिबन काट्नुभयो, त्यही पनि ट्राफिकको इन्चार्जबाट।
त्यो एमाले बनाएको हो?
सुन्नु सुन्नु, म प्रमाण दिन्छु 2000।
प्रमाण दिनुहोस् त, एमाले बनाएको भन्ने। कति घन्टा भयो, कति दिन भयो प्रधानमन्त्री ओली देउबा, ओली प्रधानमन्त्री भएको कति भयो भन्नुहोस् न?
सुन्नु सुन्नु सुन्नु, म भन्छु, तपाईँ टेन्सन नगर्नु, सुन्नु यता सुन्नु सुन्नु।
ओली प्रधानमन्त्री भएको कति भयो?
72 साल अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हावाबाट बिजुली निक्लिन्छ, पानीबाट जहाज कुद्छ, यहाँ सुन्नु सुन्नु, एकछिन बोल्न दिनु, एकछिन बोल्न दिनु, विकास एकछिन एकछिन, अब पुग्छ।
अनि भयो, अनि त्यो भयो। घर घरमा ग्यास, तपाईँको घरमा ग्यास, तपाईँको घरमा ग्यास जोडा, अहिले तारबाट जोडिएको ग्यासमा खाना पकाइरहनु भएको छ?
अब सुन्नु सुन्नु, त्यो सिस्टममा एकछिन एकछिन मलाई बोल्न दिनु, त्यो सिस्टममा पुग्छ। किनभने त्यो बोलिदिनु नि ठुलो कुरा हो र भविष्यमा हुन्छ। जस्तो आज विश्वको सबैभन्दा राम्रो कच्चा तेल, सुन्नु सुन्नु, भइसक्यो कच्चा तेल, सुन्नु सुन्नु सुन्नु, नेपालमा अब मलाई 2 मिनट बोल्न दिनु।
भविष्यमा हुन्छ कि? सुन्नु न, भविष्यमा हुन्छ होइन, ओलीले त म गर्छु भन्नुभएको थियो।
नेपाल भनेको एउटा यस्तो हिमालयको काख हो, यहाँबाट चाहिँ विश्वका जराहरू फैलिन्छन् भने यहाँ सबैभन्दा राम्रा खानीहरू छन् भने यहाँ कच्चा तेल 50 वर्षसम्म नेपाललाई पुग्ने र विश्वलाई बाँड्ने चाहिँ तपाईँको सबैभन्दा महँगो तेल हरेक गाडी घोडामा चाहिँ युज हुने तेल चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीले 72 साल अगाडि बोल्नु भएको थियो र अब तपाईँको उद्घाटन गर्नुहुँदैछ र राम्रा राम्रा विज्ञहरू ल्याएर टेक्नोलोजी ल्याएर चाहिँ तपाईँको त्यो खानीलाई चाहिँ हरेक खानीलाई युज गरेर नेपाली जनतालाई चाहिँ हरेक कुराको टेन्डर, हरेक कुराको सेयर होल्डर बनाएर चाहिँ नेपाली जनतालाई अघि बढाउने योजना 2072 साल अगाडि केपी शर्मा ओलीले भन्नुभएको आज आएर रिबन काट्नुभयो।
ए
यो बाटो केपी शर्मा ओलीले उद्घाटन गरेको थियो, आज आएर रिबन काट्नुभयो।
ए हो हो हो, जनताले अब कमेन्टमा जनताले सर सुन्नुहोस् न,
धरहरा हेर्नु, धरहरा हेर्नु, धरहरा हेर्नु, झापाको भ्यू टावर हेर्नु, हरेक प्रकारका काम प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ भने शेरबहादुर देउपाले कहाँ गएर रिबन काटेको छ? सिर्फ आफ्नो श्रीमतीलाई वरिपरि घुम्ने, देशको सम्पत्ति सबै पैसा लिने, छोरालाई 5 स्टार होटल।
होइन ओलीकै ए काङ्ग्रेस शेरबहादुर देउवाकै आडमा प्रधानमन्त्री भएको हो भन्नु न।
सुन्नु सुन्नु, त्यस्तो हुँदैन। त शेरबहादुर देउपा किन प्रधानमन्त्री बनेन? किनभने उहाँ हिँड्न पनि सक्नुहुन्न, अशक्त हुनुहुन्छ र उहाँलाई केही काम श्रीमतीले गर्न दिनुहुन्न। अब उहाँले केही काम, शेरबहादुर देउपा आफैमा राम्रै मान्छे हुन्।
तपाईँ त्यस्तो कुरा नगर्नु सर, अशक्त नभन्नुहोस्।
सुन्नु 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 सुन्नु, शेरबहादुर देउपा आफैमा राम्रा व्यक्ति हुन्, उहाँलाई उहाँकी श्रीमतीले बिगारेको, काम गर्न नदिएको, त्यो भएर नेपाली काङ्ग्रेसमा पनि खैरो बहिरो छ, टेन्सन छ, तनाव छ, उहाँहरू मिलाउनु हुँदैछ।
शारीरिक रूपमा अशक्त त ओलीज्यू पनि हुनुहुन्छ।
र प्रधानमन्त्री केपी शर्मा ओली भनेको मदन भण्डारी पछाडिको कम्युनिस्ट हो, हामीले सम्मान गर्नुपर्छ। किनभने म कम्युनिस्टको विचारधारा बोक्नुको कारणले गर्दाखेरि मैले यो व्यवस्था विरोधीलाई चाहिँ लगेर ठोक्नुपर्छ प्रधानमन्त्रीज्यू भन्ने आवाज उठाएको।
होइन ठिक छ सर, ठिक छ। म तपाईँलाई एउटा प्रश्न गर्छु। अब तपाईँहरूले एमाले मान्छे, एमाले आफैले पनि आफूले आफूलाई झोले भनिसक्नु भएको छ।
देशको झोले
अब एमालेहरू यति धेरै झोले भयो कि त्यो चन्द्रमा पनि केपी शर्मा ओलीले बनाएको हो भन्न थालिसके। यो त्यो सूर्य छ नि आकाशमा जुन चम्किने, त्यो पनि केपी शर्मा ओलीले बनाएको हो भन्न थालिसके। यसमा दुई मत छैन।
चाइनाले बनाइसक्यो, नेपालमा पनि बन्ला नि त एक दिन।
यो एमाले भन्न थालिसके, केही छैन, ठिक छ। तपाईँहरूले जुन प्रकारले रेल आउँछ भनेको थियो त्यो ओलीले ल्याइसक्यो भन्नुहुन्छ, ठिक छ, त्यो पनि ठिक छ, ल्यायो होला, कता ल्याए ठाउँ छ।
अनि आउँछ, तत्कालै आजको भोलि हुँदैन नि त।
तर बिजुलीबाट हावाबाट त्यो ग्यास हामी त्यो ल्याउँछु भन्नुभयो, त्यो पनि ओलीले ल्यायो होला, ठिक छ।
त्यो पनि होइन, ल्यायो भनेर आउँदैछ, घर घरमा ग्यास हावा सबै आउँछ, समय लाग्छ।
होइन सुन्नुहोस् न पहिला, होइन तपाईँको घरमा पाइपबाट डाइरेक्ट ग्यास आउँछ होला, ठिक छ, तपाईँले त्यही ग्यासले खाना पनि पकाइरहनु भएको होला, ठिक छ।
हाम्रा छोरा नातिले पकाउलान्, समय लाग्छ नि त, भन्ने बित्तिकै आउँदैन।
तपाईँले धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, तपाईँहरूले पकाइरहनु भएको छ। तर यति धेरै नि ओलीको प्रशंसा किन गर्नुहुन्छ?
सुन्नु, म भन्छु, ओलीजीको प्रशंसा गर्नुको कारण उहाँको नेतृत्व गर्ने काम गर्ने राम्रो छ।
होइन डर लाग्छ मलाई, भन्नुहोस् न।
सुन्नु सुन्नु, माधव कुमार नेपाल जस्ता व्यक्तिलाई पार्टी टुक्रियाएर जानेलाई आज ल्याएर तपाईँको कटघरामा उभ्याइदिनु भएको छ। वामदेव गौतम जस्ता व्यक्तिहरू मिडियामा आएर म त ओलीको मान्छे हो, बुढेसकालमा मलाई कुटु कुटु 4-5 हजार दिने ओलीजी हो भन्न थाल्नुभयो। गाउँघरले छोरा अमेरिका र अस्ट्रेलिया हुन्छन्, मलाई त ओलीले दिएको छ भन्नुहुन्छ।
होइन विकासको कुरा गर्नु न सर, के विकास गरेको छ?
सुन्नु, विकास भएको छ त, प्रत्येक नेपाली जनताका हातमा आइफोन छ, ठुला ठुला मल बनाएका छन्, बाटा खोलेका बनेका छन्, गाउँ गाउँमा बाटा पुगेका छन्, मान्छेहरू बिल्डिङ घरमा बसेका छन्।
अनि त्यो दैनिक रूपमा त्यो त प्रचण्डले गरे हो।
यहाँभन्दा विकास के चाहियो? अमेरिका अस्ट्रेलिया घुमेका छन्, प्लेनमा घुमेका छन्, गोजीभरि पैसा छ, आफ्नो यसरा आराम लिने अनि आफ्नो नैतिकता गुमाएर नेतालाई मात्रै गाली गर्न मिल्दैन।
दैनिक रूपमा 1000 जना भन्दा बढी युवाहरू विदेश गएको छ।
त्यो के नेताले पठाएको? आफ्नो मोज मस्तीका लागि गएका हुन्, पैसा कमाउन गएका हुन्। त्यही जग्गा जमिन गरेर हाम्रा बाबुआमाले 12वटा सन्तान पाएर चाहिँ नङ्ग्रा बसेर चाहिँ गाई र भैँसीको दुध खुवाएर तपाईँको लोकल खानेकुरा बनाएर यस्ता हाब्रे सन्तान जन्माएका हामी नै छौँ। हामी चाहिँ किन त्यो जग्गा जमिन छोडेर विदेश जानु? हामीले किन हलो जोत्न सकेनौँ, कोदालो खन्न सकेनौँ, धान रोप्न सकेनौँ, मकै रोप्न सकेनौँ, फापर रोप्न सकेनौँ? हामीले कृषिलाई माया गरेनौँ। हर्क सम्पाङको जस्तो गऱ्यो भने विकास हुँदैन।
होइन ठिक छ सर, तपाईँले भन्नुभयो कि
आज हर्क सम्पाङले चाहिँ बिहानदेखि बेलुकासम्म खोलामा गएर तपाईँको नङ्ग्रा 10 नङ्ग्रा गरेर घाँस बाँस कपासको कुरा गर्छ भने हर्क सम्पाङको भिजनलाई गएर सम्पूर्ण नेपाली जनता फर्केर आयो भने मलजल पनि बन्छ, प्रधानमन्त्री पनि राम्रा भेटिन्छ, विदेश जाने हातमा आइफोन बोक्ने अनि ल्यान्ड रोभर गाडी चढ्ने, चिल्ला जुत्ता लगाउने, तरुनीका काखमा सुत्ने, वाइनका बोतल बोक्ने अनि ए प्रधानमन्त्री, ओए फलानो हर्के, ओए फलानो रवि भनेर गाली गर्न मिल्दैन।
होइन ठिक छ सर, ठिक छ सर।
यहाँ आउनु पर्यो, यहाँ बस्नु पर्यो।
तपाईँले जुन प्रकारले आरोप लाउनु भयो नि, ती गरिब दुःख पाएर गएका खानीमा गरिब, सर सुन्नुहोस् न, सुन्नुहोस् न सर, प्रश्न सुन्नुहोस् न, पहिला प्रश्न सुन्नुहोस् न।
आरोप होइन, यो रियल हो। कोही गरिब छैन, नेपाली कहिले गरिब छैन। उनको मन गरिब हो, उनीहरूको सोच गरिब हो, उनीहरूले नैतिकता गुमाएका हुन्। यो देश बिगार्ने नेपाली जनता हुन्, राज परिवार उडाउने नेपाली जनता, मदन भण्डारी मार्ने नेपाली जनता र नेतालाई पनि खराब बनाउने तपाईँ हामी हो।
होइन होइन तपाईँ यसरी पागलपन्थी यस्तो नगर्नुहोस् न।
कमसेकम आज कुनै नेताले एउटा राम्रो काम गर्दा वाह भनिदिउँ न। आज त्यत्रा त्यत्रा रिबन काट्नु हुँदैछ, खानीहरू भेटिँदैछन्, कच्चा पदार्थका तेलका निक्लिँदैछन्, टेक्नोलोजीको जमाना छ। कमसेकम प्रधानमन्त्रीलाई ओहो यो चाहिँ राम्रो काम गरिदिनु भयो भन्दा के हुन्छ? हाम्रो जात जान्छ? ल भन्नु मलाई जवाब दिनु।
होइन, एमाले त झोले भइसक्यो, एमाले जति बेला पनि भन्न सक्छ।
जसले काम गरोस् न, हिजो हर्क साम्पाङले राम्रो काम गर्छन्, हामी वाउ भनेर ताली पड्काउँछौँ। बालेनले राम्रो, हामीले बालेनले राम्रो काम गर्नु, ए बालेन नगर भन्नुपर्छ, ए हर्क साम्पाङ नगर भन्नुपर्छ, तर राम्रो काम गर्दा तपाईँले गर्दा पनि गरौँ भन्नुपर्छ।
त्यसो भए तपाईँलाई अहिले क्याबिनेट प्रमुख तपाईँकै पार्टीको हुनुहुन्छ एमालेको केपी शर्मा ओली। अब तपाईँले त्यो यो जुन नक्कली के अरे यो भिजिट भिजा प्रकरणमा नि तपाईँकै क्याबिनेट प्रमुखको मान्छे हुँदै गर्दाखेरि छानबिन समिति बनाउनु पर्छ भन्नुहुन्छ कि बनाउनु पर्दैन भन्नुहुन्छ?
यस्तो के हो भने रासपा निलो टाई लगाएर रोडमा आन्दोलन गर्दैछ, गृहमन्त्री राजीनामा देऊ। सुन्नु, उनीहरूले त्यो आन्दोलन गर्दैछन्।
अनि ओलीले बचाइरहेछ,
सुन एक सेकेन्ड, तपाईँ कसरी बचायो ओलीजीले?
छानबिन गरौँ भन्दा ओलीले माने
अब रमेश लेखकको राजीनामा हुन्छ, किनभने सत्य ठहर भइसकेपछि हिजो रवि लामिछानेलाई चाहिँ हाल्नुपर्छ, गलत गर्दाखेरि जानुपर्छ, भोलि हामी पनि जान्छौँ भन्ने रमेश लेखकले आफ्नो न्यायपूर्वक तरिकाले राजीनामा दिएर आफ्नो कानुन र यो देशको संविधानलाई सहयोग गरेर आफूले अगाडि बढ्नुपर्छ र गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ। किनभने अहिले खुद सिंहदरबारका माननीयज्यूहरू रोडमा निक्लिनु हुँदैछ, प्रचण्ड जस्ताले राजीनामा माग्नु हुँदैछ भने यो लाख पचाएर पनि रमेश लेखकजी बस्नु हुँदैन। यी यस्तै कुराले गर्दा प्रधानमन्त्रीलाई गाली आउँछ।
होइन?
यिनीहरूले बुझ्ने कुरा हो यो कुरा।
तपाईँले न्युजै हेर्नुहुन्न क्या हो? तपाईँकै प्रधानमन्त्रीले सर छानबिन समिति बनाउनु पर्दैन भने त
ए सुन, छानबिन समिति यस्तोमा किन बनाउनु? प्रुफ भेट्यो भने लगेर अदालत छ, लगेर मुद्दा दर्ता गरिदिने।
प्रुफ कसले खोज्छ? प्रुफ कसले खोज्छ?
त रासपा भन्दैछ त राजीनामा देऊ, हामी तिमीलाई मुद्दा हाल्छौँ भनेर गर्दैछन् त माननीयज्यूहरू।
अनि तपाईँहरूको त्यो
हामीले उफ्रेर हुन्छ त यो कुरा? मलाई सिंहदरबारभित्र हालिदिनु न त, म गएर कुरा गर्छु।
तपाईँको प्रधानमन्त्रीले किन खोइ केही बोल्दैन यो विषयमा?
सुन्नु न, अब यो हो, यो कुरा पनि तपाईँले भन्नुभयो, यसलाई नियत तरिकाले बनाऊ। प्रधानमन्त्रीले आफ्नो पार्टी पनि जगाउनुपर्छ, देशलाई पनि बचाउनुपर्छ, गठबन्धनको सरकारलाई पनि हेर्नुपर्छ। सबै कुरा एकैचोटि सबैलाई हाल्न मिल्दैन। प्रक्रियागत आज माधव कुमार नेपाल जस्ता पक्रे भने गृहमन्त्री रमेश लेखक किन जाँदैनन्? आज नजालान् भोलि जान्छन् नि त, गलत गरेका छन् भने। तर सत्य र तथ्यमा टेकेर जानु पर्यो नि त। यहाँ अब मिडियाका अगाडि मैले रमेश लेखकले चियोती खाएको हो भनेर भन्न मिल्दैन नि त मैले, किनभने प्रुफ सहित हामीसँग ती कुरा आयो भने आन्दोलन हुँदैछ, भित्र माननीय ज्यूहरू उफ्रिनु हुँदैछ, माओवादीका पनि उफ्रिँदैछन्, राप्रपाका पनि उफ्रिँदैछन्, कुरा निक्लिँदैछ। धेरै टर्चर भयो भने यो कुरालाई त काङ्ग्रेसले पनि सहयोग गर्ला नि त। आज काङ्ग्रेसका ठुला ठुला नेता बीपीका छोराहरू पनि भन्दैछन् रमेश लेखक खराब हो भन्दैछन्।
त्यसो भए अब म तपाईँले यहाँ पनि प्रश्न गर्छु सर एउटा। तपाईँले जसरी ओलीले सक्षम काम गरेका छन्, असल ढङ्गले काम गरेका छन् देशमा भन्नुभयो, अब यो सहकारी जम्मा 40वटा सहकारीको रवि लामिछानेको नाम जोडौँ, 40वटा सहकारीबाट जम्मा 87 अर्बभन्दा बढी रकम अपचलन भएको रहेछ। त्यो विषयलाई लिएर यति बेला जीबी राईलाई खोज्नुपर्ने अवस्था देखियो, तर तपाईँहरूकै प्रधानमन्त्री हुनुहुन्छ, खोइ खोज्या खोइ?
सुन्नु सुन्नु प्रधानमन्त्री, सुन्नु सुन्नु सुन्नु, यो जीबी राईको कुरामा म तपाईँहरूलाई के भन्न चाहन्छु भने जीबी राईको नाम लिएर हाम्रो रवि लामिछानेलाई मोहरा बनाइएको छ। यो सम्पूर्ण नेपाली जनताले बुझेको छ, सोचेको छ। यो कुरामा प्रधानमन्त्रीजी पनि धेरै ध्यानले यो त गलतै भएको हो है, यसमा केही न केही न्याय मिल्छ है भनेर प्रधानमन्त्रीजी पनि यो कुरामा कुदिराख्नु भएको छ, लडिराख्नु भएको छ। देश बिगार्ने कस्ता व्यक्तिले हो? अब एकछिन एकछिन एकछिन, देश बिगारेको कस्ता व्यक्तिले हो?
अनि खोइ कतै बोल्नुहुन्न त,
म तपाईँलाई भन्छु, यी जीबी राई, फिबी राई, यी नेताको बारेमा म भन्छु।
जीबी राईलाई खोज्नु पर्ने।
प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउपा जो भए पनि उहाँहरू भनेको नेतृत्वकर्ता हो। बिगार्ने कसले हो? जसले यो ब्याङ्कबाट अरबौँ रुपियाँ लिएको छ, जस्तो सुनिल शर्माले खरबौँ लिएको छ, प्रत्येक नेताले अरबौँ करोडौँ लिएका छन्। यिनले त्यो पैसा तिर्नका अल्छी गर्छन्, यिनीहरूले त्यो पैसा वापिसी गर्दैनन्। अनि तिर भनेर राज्यले भन्यो भने छाती हुम गर्छन्, त्यो पैसा पचाइदिन्छन् भने बिचको जुन यो दलतन्त्र छ, यिनीहरूले जन्माका बच्चा छन्, यिनीहरूले जन्माका नेता छन्। यिनले गर्दाखेरि यिनी मुखियाहरू जो अध्यक्ष छन्, जो प्रधानमन्त्री छन्, उनीहरूलाई गाह्रो परिराखेको छ। र हामीले प्रधानमन्त्री जोसुकै भए पनि प्रधानमन्त्रीलाई सपोर्ट गरेर यस्ता दलेहरू जो हिजो तपाईँ एउटा कुरा भन्नु, एउटा आलु मेरो घरमा आइपुग्दाखेरि 7 जना दले राख्छन्, एउटा रोड बनाउनु पर्यो भने 14 जना दले राख्छन्। तपाईँको 10 लाखमा रोड बनाउनु छ भने बिचरा सरकारबाट 1 करोड लिन्छन्, 90 लाख गोजीमा हाल्छन्।
अनि तपाईँकै प्रधानमन्त्री छ,
आज हेर्नु हर्क साम्पाङले 10 लाखमा रोड बनाउँदैछ।
तपाईँकै प्रधानमन्त्री छ त।
मेरै पर्दा देशको प्रधानमन्त्री हो, तपाईँलाई सरकार चाहिन्छ। तपाईँ भोलि यहाँ तलमाथि लफडा पर्यो भने त्यही सरकारको पुलिस गुहार्नुपर्छ, त्यही सरकारको कानुनमा जानुपर्छ।
मैले तपाईँलाई भन्न खोजेको नि, कहाँ जहाँ जतिखेर जसले राम्रो काम गर्छ एउटा गरिदियो भने पनि ओहो यसले चाहिँ राम्रो काम गरिदियो है भनौँ भने उहाँहरूलाई पनि काम गर्न सजिलो हुन्छ। उहाँहरूले गलत गर्यो भने आलोचना गर्नुपर्छ, उहाँहरूलाई हामी लड्ने नमान्ने त सबै मण्डलीहरू हुन् नि, अरू कम्युनिस्टले मानिहाल्छ, काङ्ग्रेसले मानिराखेको छ।
तपाईँहरू चाहिँ स्वतन्त्र नागरिक जस्तो लाग्छ होइन?
यस्तो यस्तो म सुन्नु म एउटा अहिलेसम्म कसैलाई भोट पनि दिएको छैन, म छातीमा हात राखेर भन्छु।
तपाईँहरू चाहिँ स्वतन्त्र नागरिक जस्तो लाग्छ नि, तर
त्यहाँदेखि तपाईँहरूको मिडियामा पनि म भन्छु, मलाई मनपर्ने नेता प्रधानमन्त्री भनेको केपी ओली र गिरिजा प्रसाद कोइराला हुन्, राष्ट्रियवादी नेता भनेका बीपी र मदन भण्डारी हुन् भनेर मैले बालाजीलाई मैले कुनै दिन आलोचना गफ मात्रै होइन आलोचना पनि गर्दैन।
होइन तपाईँले योभन्दा एक गुणा यो
किन गर्दैन भने उहाँले गरेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीजी भनेको मैले यही कुरा गरेको छ। बरु एउटा 13 थुममा जन्मेको व्यक्ति पुलिसले मार्न खोजे, आर्मीले मार्न खोजे, दरबारीहरूले मार्न खोजे, तम्मर खोलामा हाम फलामे, भूमिगत भए, उनले गरेको राजनीतिक मलाई थाहा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै थोक राम्रो काम गर्नुभएको छैन, केही उहाँले नराम्रा काम पनि गर्नुभएको छ भने राम्रा पनि काम गर्नुभएको छ। एउटा राष्ट्रियवादी नेता हुन्, राष्ट्रियवादी प्रधानमन्त्री हुन् भनेर मैले त्यतिखेर बोलेको छु। मलाई यसमा तपाईँको कुनै दोहमत लाग्दैन, टेन्सन लाग्दैन। तपाईँले हरेक नेताका विषयमा सोद्धा प्रचण्ड, शेरबहादुर र ओली कुन नेता मनपर्छ भन्दा पनि मैले सुरुचोटि नै मलाई केपी शर्मा ओली मनपर्छ, त्यसपछि प्रचण्ड मनपर्छ।
होइन, ठिक छ। हाम्रो यो मैले प्रश्न के गरेँ भने सर, यति बेला जसरी अब सदन रासोपाले यति बेला निलो त्यो स्कार्फ लगाएर कालो कोट लगाएर यति बेला सदन अवरुद्ध गरिरहेको अवस्था छ, त्यसमा तपाईँको राय विचार के छ? त्यो जसरी व्यथिति र विसङ्गतिको विपक्षमा उहाँहरू बोलिरहनु भएको छ नि,
आवाज उठाउनु राम्रो कुरा हो, आलोचना गर्नु राम्रो कुरा हो। जब एउटा गृहमन्त्री चाहिँ मानव तस्करमा मुसिएको छ भने के चुरा लाएर बसिदिनु पर्ने जनता र माननीय ज्यूहरूले त्यो होइन नि। विपक्ष त हुनु परेन, आवाज उठाउने मान्छे भएन भने हामीले कसरी बुझ्ने? प्रधानमन्त्रीको पनि विपक्ष आलोचना गर्नुपर्छ, नेताको पनि, त्यो कुरामा त हामी जाँदै नजाउँ न। तर मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ म बार बार भन्दै आएको छु, जसले जहाँ जतिखेर जे राम्रो काम गर्छ त्यसलाई चाहिँ हामीले के भनौँ, ओहो आज चाहिँ यसले राम्रो काम गर्यो। जस्तो प्रधानमन्त्रीजीले पुल उद्घाटन गरेर आउनुभयो, गाली गर्छन्, त्यस्तो बाटो बनाइदिनु भएको छ। एउटा ट्राफिकको इन्चार्जलाई एउटा लोकतन्त्र हेर्नु कसरी आउँछ, आफूले नकाटी ट्राफिकको इन्चार्ज ओलीकै नेतृत्वमा बन्छ त जे पनि। शेरबहादुरले किन रिबन नकाटेको त? प्रचण्डले किन रिबन? धरहराको पनि प्रधानमन्त्री केपी ओली काट्ने, ठुला ठुला बिल्डिङको पनि प्रधानमन्त्री केपी ओली काट्ने, रोडको पनि केपी ओली काट्ने, तेल खानीको पनि केपी ओली काट्ने, अरू कसले काटेको देखाइने रिबन काट्नुहुन्छ? अरू चाहिँ के मरेका छन्? अरू प्रधानमन्त्री हुँदा किन नकाटेका त?
होइन होइन, अब प्रश्न यहाँ तपाईँ
किनभने भिजनै प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको भिजन हो।
होइन तपाईँले शब्द चयन गर्नुहोस्, शब्द चयन गर्नुहोस्।
म एकदम शब्द सहीमा छु।
मरेको नभए
यो तपाईँको जति पनि भिजन ल्याएको छ सम्पूर्ण कुरा केपी शर्मा ओलीले ल्याएको, किन रिबनमा मात्रै काट्नुहुन्छ?
चन्द्रमा पनि केपी शर्मा ओलीले बनाएको
अनि प्रचण्डले किन काट्दैन? अस्ति भयो त प्रधानमन्त्री।
होइन, त्यो आकाशको चन्द्रमा पनि केपी ओलीले बनाएको हो
त्यो यस्तो दाजु झापामा हेर्नु, झापामा भ्यू टावर हेर्नु कस्तो बनाइदिएको छ।
होइन? तपाईँहरूको भनाइ त त्यही छ नि, त्यसले के गर्यो अब त्यहाँ के भयो?
किन संसारको मान्छे आज अमेरिकामा पेन्टागन छ, बुर्ज खलिफा छ, नेपालमा चाहिँ भ्यू टावरै नहुने?
होइन, कर्णालीमा त फेरि पुल पनि छैन, कर्णालीमा त पुल पनि छैन, ती जनताहरू मरिरहेका छन् त।
100वटा बनाउनु पर्छ। त्यहाँको नेतालाई गएर भन्नु न, के प्रधानमन्त्री केपी शर्मै ओली होला नि त देशमा त, सभासद होलान्, उनीहरूले भोट लिएका होलान्। ज्ञानेन्द्र साईको गाउँमा के भएको छ? 4वटा घर बनाएको छ, पक्का घर बनाएको छ।
अनि पोखरामा भ्यू टावर बनाउँदाखेरि पनि त त्यहाँको मान्छेलाई जस दिनुहोस् न तपाईँ, त्यहाँको जनतालाई।
सुन्नु न, सुन्नु सुन्नु
पोखरामा बनेको भ्यू टावरको जस त्यहाँको जनता त्यहाँको नेतालाई दिनुहोस् न, किन ओलीलाई दिनुहुन्छ?
सुन्नु भन्नु न, कसले बनायो नाम लिनु, वा भन्नुपर्छ भ्यू टावर बनाउने।
होइन, त्यसो भए मैले तपाईँलाई फेरि प्रश्न गरेँ, त्यो कर्णालीमा ती जनताहरू त्यति धेरै दुखित छन्।
मलाई भन्नुहोस् न, म वा भन्छु यहाँ मिडिया दाजुभाइहरू, यहाँ
अस्ति भर्खरै मात्रै त्यहाँ एउटा ठुलो हादसा घट्यो, घटना घट्यो, त्यो अन्तर्राष्ट्रिय न्युज पनि बन्यो।
आफै विकास हुन्छ।
त्यो एउटा पुल भाँचिएर त्यहाँ जसरी नागरिकहरूलाई सुविधा दिने एउटा खच्चड मरे, त्यसरी मरे, अनि त्यहाँ पुलको आवश्यकता पर्दैन, त्यो फोकटे टावरको आवश्यकता चाहिँ किन छ त्यहाँ?
गाई गोरु पनि त मरे नि त्यो आफै। यहाँ सुन्नु सुन्नु, म भन्छु तपाईँलाई, झापा दमकबाट इलाम जाने पुल थिएन, त्यहाँ अहिले 100वटा पुल बनेका छन्, राखे हुँदै इलाम पाएको।
त्यो ओलीले बनाइदिए, प्रमाण दिनुहोस् त।
कसले बनाएको त? प्रधानमन्त्री केपी शर्मा ओलीको गाउँ हो त, उनले नबनाए, शेरबहादुरले बनाइदिने।
होइन, 11 महिनादेखि यता ओलीले बनाए।
सुभाष नेमाङको पालामा प्रधानमन्त्री केपी शर्मा ओलीजीले 100वटा पुल उद्घाटन गर्नुभयो। आज सुभाषजी मरेर जानुभयो, उहाँलाई सम्मान छ र पनि उहाँको नाम बुझिन्छ कि मेरो गाउँ तपाईँले सिकाउने हो आज, तपाईँले मलाई भन्ने हो, हात्ती कुद्थे बाघ भालु कुद्थे, जनता हिँड्न सक्दैनथे।
त्यसो भए तपाईँलाई मैले होइन, तपाईँलाई मैले अर्को प्रश्न पनि गर्नु होइन, आफ्नो ठाउँमा केही गरे भन्दाखेरि
शेरबहादुरले आफ्नो गाउँमा के गरे? आज नेपाली काङ्ग्रेस डराएको छ प्रधानमन्त्रीसँग।
प्रश्न सुन्नु न पहिला सर, आफ्नो ठाउँमा आफ्नो नेताले गर्नुपर्छ भन्दाखेरि काठमाडौँमा विकास गर्यो भने ओलीलाई देश स्वदेश ए त्यसको श्रेय दिने, राम्रो गरेको भन्ने, अनि आफ्नो क्षेत्रमा गयो भन्दा राम्रो गर्यो ओलीले भन्ने, अनि कर्णालीमा जुन प्रकारको त्यो मैले तपाईँलाई अघि पनि भने त्यो दुःखद घटना घट्छ त्यहाँ चाहिँ ओलीले गरेको होइन भन्ने।
सुन्नु, म हजुरलाई भन्छु, म हजुरलाई भन्छु, सुन्नु न, सुन्नु, होइन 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 होइन, अब एमालेको झोले कहाँ हो त्यहाँ गएर सोध्नु।
एमालेको झोलेहरू यत्तिकै भनेका हुन् त सर। पार्टीले राम्रो गर्ने जति ओलीले, राम्रो गरेको जति ओलीले, नराम्रो गरेको जति अरूले।
सुन्नु न, सुन्नु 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 सुन्नु, हामीले जहाँ जतिखेर जे देख्छौँ हामीले त्यही बोल्ने हो। हिजो ललितपुरको त्यस्तो बाटो प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो, हामीले त्यही देख्यौँ, त्यही भन्यौँ।
उद्घाटन गर्नु ठुलो कुरा होइन नि सर, बन्नुको ठुलो कुरा हो त।
अनि बनाउनु पनि ठुलो कुरा हो। आज हेर्नु तपाईँको अन्डरग्राउन्ड एकैछिनमा 6 घन्टामा झापा पुगिन्छ। हेर्नु सुराजी राजमार्ग, हाम्रा बाबुहरू के भन्थे, कहाँ यस्तो बन्छ, यत्रो ढुङ्गा फोडेर पनि बाटो बन्छ भन्थे, बन्यो त। हो त्यस्तै हावाबाट बिजुली पनि हाम्रा छोरा नातिले पाउने हुन्। यो त एउटा हाम्रा बाबुआमा त्यही भन्थे, कहाँ त्यस्तो पहाड फोडेर त्यो सोरुङ बन्छ हौ, हावा कुरा गर्छस् लप्टा नै भन्थे मलाई।
तपाईँलाई एउटा सर, तपाईँलाई एउटा प्रश्न अब होइन, अब त्यो झापामा एउटा जुन टावर बन्यो त्यो कति बजेटमा बन्यो भन्नुहोस् त, तपाईँलाई जानकारी छ भने।
बन्यो त आज केपी शर्मा ओलीले बनायो। त्यो खरबौँमा अरबौँमा बने पनि विकास त भयो नि।
खरबौँमा बन्यो होइन त्यो भ्यू टावर, ठिक छ। तर धराने जनता एउटा जुन समस्यामा, पानीको समस्या वर्षौँ सदियौँदेखि त्यहाँ जुन प्रकारको समस्यामा बसिरहेछन्, केपी शर्मा ओलीले 4 करोड दिएर त्यहाँ पानी आउँछ, त्यसो भन्नुहोस् त।
एक सेकेन्ड बोल्न दिनु, एक सेकेन्ड, अब यो विषयमा बोल्छु। तपाईँको प्रचण्डे प्रधानमन्त्री हुँदा त हर्क साम्पाङ हुँदै आज केपी शर्मा ओलीले 4 करोड दिए भने पनि दिए नि, हिजो नदिँदा पनि भएको थियो भने आज दिए नि, त्यो पनि ठुलो कुरा हो।
होइन, ठिक छ प्रचण्ड, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। त्यो प्रचण्ड तपाईँहरूको भनाइअनुसार त्यो ओलीले दिएको हो, तर हामी भन्छौँ त्यो राज्यको बजेट हो।
त्यो ठुलो सोच्नु तपाईँ। ओलीले दिएको होइन, हाम्रो करको पैसा हो त्यो, ओलीजीको नेतृत्वमा भएको हो।
त्यही त हामी राज्यको बजेटको पैसा म भन्दैछु तपाईँलाई।
हो त्यसरी भन्नु, प्रधानमन्त्रीको पैसा होइन।
अनि ओली, यो अब ओली र प्रचण्डको कुरा गर्दै गर्दा ठिक छ तपाईँले भनिहाल्नु हो, प्रचण्डले पानी दिएनन्, ठिक छ दिएनन्, ठिक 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 छ दिएनन्, ठिक छ दिएनन्, तर होइन ठिक छ दिएनन्, ठिक छ दिएनन्, ठिक छ दिएनन्, प्रचण्डले दिएनन्।
हामी हिजो गएका होइनौँ त हर्क साम्पाङ आउँदा एयरपोर्ट बनाउने कुरा लिएर आए, सुनर किराँती के हेरेर बसेको थियो?
अब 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 म तपाईँलाई प्रश्न कहाँ गर्छु भने त्यो झापामा त्यो अरबौँको जुन भ्यू टावर बन्यो त्यो भ्यू टावर आवश्यक थियो कि धरानमा पानी आवश्यक?
तपाईँकै मिडियाले खिचेको छ त। हजुर सुन्नु यता, म एउटा कुरा म भन्छु, सुन्नु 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 न।
धरानमा 4 करोडमा पानी आउँछ, धरानमा कोसीको पानी लानलाई 4 करोड पुग्छ कि पुग्दैन भन्नुहोस् न पहिला।
त्यो प्रधानमन्त्री केपी ओली भएका बेला पानी पानी नभन्नु, जहाँ जतिखेर पर्छ को प्रधानमन्त्री थियो, हर्क साम्पाङ कहाँ आउनुभएको थियो त्यतिखेर, पर्यटक मन्त्री को थियो, एयरपोर्टको कुरा कोसँग, के ओलीसँग गरिएको थियो प्रधानमन्त्रीसँग?
अनि अस्ति आएर भेटेनन्?
अस्ति आउँदा त भनिदिनु भयो त, बजेट पास गरिदिनु भयो, हुन्छ हर्क साम्पाङजी तिमी जाऊ कम्युनिस्टको हर्क साम्पाङ र ओलीले जति कसैले माया गर्दैन, प्रचण्डले त यहाँ पक्रेर निचर्न खोज्छ हर्क साम्पाङलाई।
कति बजेट दिनुभयो? होइन कति बजेट दिनुभयो? बजेट कति दिनुभयो?
देलान् नि, अब 20 करोड देलान्, 50 करोड देलान्, 1 करोड, यो किस्ता होइन।
4 करोड जम्मा, त्यही पनि किस्तामा। अनि धराने जनतालाई पानी खानको लागि सर 4 करोडमा पानी आउँछ, कोसीको पानी।
सुन्नु सुन्नु सुन्नु, हिजो खाली हात फर्किन्थे, आज जे होस् न ब्रिफकेस त भरे नि 4 करोड, 70 केजी पैसा त लिए नि, 70 केजी केही न केही त पाए नि, त्यो ठुलो कुरा हो।
होइन, केही न केही पाए त्यसले पानी आउँछ, समस्या के हो नि त?
4 करोड स्थानीय धरानलाई त्यो ठुलो कुरा हो। मेयर साहबलाई अब त्यसैलाई थपथाप गरेर विकास गर्नुहुन्छ, हाम्रो हो त्यो पैसा।
होइन, त्यो पनि ओलीले दिएको होइन नि, त्यो ओलीले दिएको होइन, त्यो त त्यो आफ्नै धरानकै पैसा हो,
नेपाली जनताको कर लगेको हुन्छ र नेपाली जनतालाई त्यो करको फाइदा हुनुपर्ने, बाटाघाटा, स्वास्थ्य, शिक्षा चाहिनुपर्ने ठाउँमा तेरिका हो त बजेट त छुट्याइदिएन नि त, प्रचण्डले त छुट्याएनन् होला, सुदन किराँतीले त छुट्याएनन् होला।
त्यो त धरानकै पैसा हो नि सर, ओलीले दिएको नभन्नु न।
हामीले त्यसरी पनि जानुपर्छ है दाजुभाइहरू। भोलिको दिनमा तपाईँले भविष्य देखेको छ, बा हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भएर आउलान्, बा गृहमन्त्री भएर आउलान्, त्यतिखेर राजनीति गर्नु छ भने तपाईँहरू यसरी हर्क साम्पाङलाई नउचालिदिनुहोस् न। हर्क साम्पाङलाई माया गर्ने नेतै केपी ओली हुन्, यो कुरा जहिले विचार गर्नु दिमागमा लगाउनु।
अनि तपाईँकै
जहिले पनि राई र लिम्बूलाई देब्रे र दाहिनेमा राखेर बिहान भूमिपुत्रलाई हेरेर मात्र यो देशको विकास गर्न हेर्नु सुवाङलाई कति विकास बजेट हेर्नु।
होइन के
अब खिस्ती थेबे युवा सङ्घको अध्यक्ष अब ताप्लेजुङबाट चुनाव लड्ने हो, युवा निकाल्दैछन्, यता हर्क साम्पाङ निक्लेका छन्, राई लिम्बूका छोरा पूर्वबाट निक्लेका छन्।
होइन, महेश
यो देशका कर्णधार र यो देशलाई एउटा न्यायपूर्वक तरिकाले दिन आउँदैछन् त तपाईँलाई के चाहिन्छ? भावी प्रधानमन्त्री हो महेश बस्नेत होइन, राजनीतिकमा आलोचना हुन्छ, ए हर्के भन्छ उताबाट, ए महेश भन्छ, हुन्छ।
आलोचना होइन, आलोचना होइन सर, उहाँले त आरोप लाउनु भयो
तपाईँ हामी को हो? आलोचना हुन्छ, राजनीतिक हुन्छ। हर्क साम्पाङलाई पेल्छ राजनीतिकमा, माओवादीले पेल्छ, रासपाले पेल्छ, काङ्ग्रेसले पेल्छ, एमाले पेल्छ। राजनीतिक नगर्ने त हर्क साम्पाङले सिकाउँदैछन् हर्क साम्पाङलाई राजनीति गर्न।
होइन सर, आलोचना होइन, आलोचना होइन, सुन्नु न सर, आलोचना होइन के, उहाँले त आरोप लाउनु भयो।
लाउँछन् त, आरोप लाउँछन्, भोलि मार्न खोज्छन्, जेल हाल्न खोज्छन्, त्यो त हर्क साम्पाङले बुझ्ने कुरा हो।
त्यो श्रमदाताहरूलाई तपाईँको त
हाल्न खोज्छन् त्यो त राजनीतिकमा भइहाल्छ नि। मदन भण्डारीमा आए, राज परिवारमा आए, भोलि माधवलाई जेल हाल्छन्, रविलाई हाले, हर्क साम्पाङ को उनीहरूका लागि?
त्यो त राम्रो कुरा भन्नुभयो त होइन। अर्को सर तपाईँ अलिक संवेदनशील भएर बोल्नुहोस् है, अर्को
म सत्यशील एकदम। जेल हाल्न सक्छन्, भोलि त्यो राजीनामा लिन सक्छन्, राजनीतिक हो, बम पड्काइदिन्छन्, किन पड्केका छैनन् र?
राजनीतिक अराजनैतिक भन्नुहोस् न।
कसरी अराजकती हुन्छ? त्यो रियालिटी हो।
सारे पत्रकार जलाएर मारे यो देशमा, बम पड्काए, 17,000 मान्छे मारे।
होइन, तपाईँले नि सर, त्यो तपाईँकै सरकार थियो त।
कसरी प्रचण्ड थिएनन्?
अस्ति तिनकुने घटनामा को थियो
17 तीन कुने घटनामा त आन्दोलनकारीलाई त अझ गोली हान्नुपर्ने व्यवस्था परिवर्तन गर्नु भएन उहाँले।
हेर्नुहोस् त भने हो तपाईँलाई।
हिजो हामीले यो नयाँ इतिहास लेख्दाखेरि हजारौँ मान्छे व्यवस्था परिवर्तन गर्नका लागि ताता गोली छातीमा खाएका छौँ नेपाली जनताले। अनि यिनीहरू दिएकी छिटै यो व्यवस्था परिवर्तन गरेर आउँदा राज्यले फुलमाला लगाइदिनु पर्ने, दोसाला लगाइदिनु पर्ने तपाईँको भनाइअनुसार जहिले पनि आन्दोलन नियन्त्रण गर्छ राज्यले।
अनि के राज्यले होइन, के राज्यले मान्छे मार्नुपर्ने
राज्यले मार्दैन त, हिजो मारेका होइनन्। आतंककारी आयो भने ठोक्दैन गोली, बुइङ बुइङ हानिदिन्छ, छातीमा हानिदिन्छ राज्यले, छोड्छ।
भनेपछि एक दिन तपाईँलाई पनि त्यो सरकारले गोली हान्न सक्छ थाहा
हामी त हान्दै आएका हौँ त। हिजो 52 सालमा पनि आर्मी आएर त माओवादी होइनस् भन्नु गरेनन् हामीलाई। धेर बोल्ने हो तपाईँ?
होइन। तपाईँ बोलेर बोल्नुभयो सर, सरकारले गलत काम गर्दा पनि तपाईँ साथ समर्थन गर्ने।
ए सरकारले देशमा कुनै पनि आन्दोलन भयो, देशको कुनै पनि भ्रष्टाचारी आतंकवादी देशलाई चाहिँ विघटन गराउने कुनै पनि क्रियाकलाप हुँदैछ भने सरकारले त्यो चिजलाई नियन्त्रण गर्छ, चाहे भोलि तपाईँ नै किन नहुनुहोस्।
सरकारले ती मृत तिनकुने घटनामा मृत भएका व्यक्तिहरूलाई 10 लाख दिन्छौँ भनेर भनेको 10 लाख 10 लाख होइन, सरकारले दिन्छु भनिसक्यो तर दिएनन्।
त्यो राप्रपा नेपालले दिन्छ, किन दिनु सरकारले?
तर हिजो मात्रै
हान गोली लगाइदिए आगो भनेको छ त्यो आन्दोलनमा, सुन्नुहुन्छ? त्यो ठाउँमा तपाईँ भएको भए, म भएको भए,
ती सुरेश रजक जो मृतक पत्रकार हुनुहुन्छ, त्यो तिनकुने घटनामा ज्यान गुमाउनु भएका उहाँलाई रासोपाले 3 करोड 3 लाख, रासोपाले 3 लाख रुपियाँ दिनुभयो।
तपाईँ त सानो थियो नि त, 52 सालमा जन्मेको थिएन होला तपाईँ। तपाईँलाई के थाहा राजा हुँदा के थियो, आन्दोलन कसरी गर्यौँ, कसरी यहाँसम्म आइपुग्यो? तपाईँ त जन्मेको पनि थिएन होला, आमाको कोखमा थियो होला। अनि तपाईँ थाहा नभएको कुरा किन बोल्नुहुन्छ?
होइन,
हिजो दबाईका घरमा पस्दाखेरि यो बाहुन होइन भन्थे, कालीका घरमा त कालीका छोरासँग बोल्दाखेरि यसको जात गयो भन्थे, राईका घरबाट निक्लिँदा जाँठा आयो भन्थे, लिम्बूका घरमा सुत्न गयो भने यो बौला आयो यसलाई त्यस निकाला गर भन्थे। तपाईँले भोगिया छ त्यो कुरा।
गणतन्त्रको यो लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने पिता को हुन् भन्नुहोस् त्यसो।
प्रधानमन्त्री केपी शर्मा ओली, प्रसाद कोइराला, प्रचण्डलाई त उभिआई मात्रै दिएको हो।
अब हेर्नु भने हो सर,
अगर पर्छ एक सेकेन्ड मिडिया दाजुभाइ, तपाईँले यो प्रश्न सोद्धा मलाई राम्ररी एक मिनट बोल्न दिनु, अब म बोल्छु, सुन्नु।
ती जङ्गल छिर्नेहरू को हुन् जसले गर्दा व्यवस्था परिवर्तन भयो?
प्रचण्ड प्रधानमन्त्री, प्रचण्ड भनेको त्यो संस्थाको एउटा मोहरा हो, कमान्डर होइन।
ओली त त्यति बेला जेलमा थिए सर।
कमान्डर गिरिजा प्रसाद कोइराला थिए, बुझेनौ?
ओली जेलमा थिए के सर?
ए त्यो त ओली जेलमा त तपाईँको झापा आन्दोलनमा जानुभएको हो नि।
धर्म ढकालको भित्र गएको भन्ने आरोप अहिले पनि लाग्छ त उहाँलाई,
त्यतिखेर तपाईँले देख्नुभयो आरोप हो, यही आरोप त दुर्गे प्रसाद पनि कम्बोडियामा यति छ भन्थे हो।
आरोप लाग्छ त उहाँलाई।
यसरी आरोप लाउनु हुँदैन, तथ्यमा टेकेर सत्य कुरा गर्नुपर्छ। सुन्नु यता, यो देशमा अगर अनि गणतन्त्र, एक सेकेन्ड, ल ल गणतन्त्रको पिता प्रचण्ड, ल प्रचण्डजी तपाईँ पिता त हिजो सिन्धुपाल सुन, अब मैले मानेर प्रश्न गर्दैछु, एक सेकेन्ड, मैले प्रश्न गर्दैछु, ती मेरा सिन्धुपाल्चोकमा गाडेर मारेका मेरा नेपाली दाजुभाइहरूलाई किन न्याय भएन?
होइन, गणतन्त्र जङ्गलबाट साँच्चै साँच्चीकै गणतन्त्र स्थापना गर्ने हो, यसरी मान्नुहोस् न सर, कहिलेकाहीँ त मान्नुहोस् न, सत्य कुरा मान्नु।
यी देशका चेलीबेटीहरूका सिन्दुर माथा रितिएका छन्, तिनलाई किन पुरा भएन? आज अपाङ्ग दाजुभाइहरूलाई किन भएन? शहीदहरूका परिवारलाई किन भएन? आज ती बच्चाहरू पढ्न नपाएर बाटामा खाते बनाएर हिँडेको छ भने म पहिला लोक गणतन्त्रको पिता मान्छु। अगर गणतन्त्र आएको भए त संविधानमा लेखिन्थ्यो होला नि, सुनेरो अक्षरमा प्रत्येक नेपाली जनताले पाउँथ्यो होला नि त अधिकार। आज राईको छोरो बौलाइराखेको छ, लिम्बूको छोरो बौलाइराखेको छ, दलितको छोरो बौलाइरहेछ, छेत्रीको छोरो बौलाइरहेछ। 14वटा चाहिँ प्रदेश बनाएर यो देशलाई टुक्र्याउने त्यतिखेर प्रस्ताव राख्ने नि केपी शर्मा ओली थिए। हुँदैन, यत्रो प्रदेश राख्नु हुँदैन, तैँले यो देशलाई टुक्र्याउन पाउँदैनस् भनेर त्यतिखेर अदालतले पनि केपी शर्मा ओली थिए। मिडिया दाजुभाइहरू, इतिहास खोतल्ने हो तपाईँहरूले। एमालेका नेता र एमालेका कार्यकर्ता धेर मर्यो त्यतिखेर। आज गणतन्त्र यो हाम्रो आन्दोलन सक्सेस भएको भए प्रत्येक नेपाली नागरिकले अधिकार पाउँथ्यो, सिन्धुपाल्चोकमा गाडेका व्यक्तिले पनि अधिकार पाउँथे, पूर्वमा मरेका वाइवाले पनि पाउँथे, बाबाले पनि पाउँथे, चाम्लिङले पनि पाउँथे, लिङ्गनले पनि पाउँथे, सबैले न्याय पाउँथे।
होइन तपाईँले, होइन ठिक छ, ठिक
किनभने गणतन्त्र आएन, गणतन्त्रलाई चुल्याइयो। त्यही भएर मदन भण्डारीले भन्नुभएको थियो, हजारौं राजा रजौटे जन्माउँदैछन्, म यो खोल ओर्दिनँ भनेर त्यो भण्डारीको हत्या गरियो र यो देशमा कम्युनिस्टको हत्या भयो। तपाईँ हामीले बुझ्न जरुरी छ। र सबैभन्दा यो देश बिगार्नमा नेपाली जनताको ठुलो हात छ।
छ सर। अब
म यति भन्दै बिदा माग्छु।
होइन सर, तपाईँलाई म प्रश्न गर्छु, एउटा प्रश्न बाँकी नै छ।
Thank you.
मेरो गोरुको बारे टक्क हामी गर्दैनौँ जसरी पनि।
अब 84सम्म प्रधानमन्त्री केपी शर्मा ओलीले यो देशलाई धेरै ठुलो उथल पुथल पनि पार्नु हुँदैछ, नेपाली जनतालाई लोकतन्त्र पनि दिनुहुँदैछ र केही नेताहरूको अन्त्य पनि हुँदैछ। यति भन्दै म बिदा माग्छु। Thank you. प्रधानमन्त्री केपी शर्मा ओलीलाई अभिवादन। रविरत्न चुडालको तर्फबाट राष्ट्रियवादी नेता केपी शर्मा ओलीलाई सम्मानका साथ हस्, thank you.